हेलो गाइजहरू, welcome to my YouTube channel. आज चाहिँ नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ म कङ्गारू पोइन्टमा आएको छु, तर कङ्गारूहरू चाहिँ छैन, यो नाम मात्रै कङ्गारू पोइन्ट हो होइन। यहाँको यसो सट्ट भिडियो आज खिच्दैछु मैले, हेरौँ है त कस्तो देखिन्छ। यो सिटी एरियातिर हो, तर सिटीभन्दा यता अर्को साइडपट्टि हो होइन। ऊ त्यहाँ तल यहाँ पार्क, त्यो नदीको छेउमा पार्कहरू छ, यताबाट अगाडि गएर त्यहाँ तल हेर्ने हो होइन। आज त्यहाँ तलतिर जाने, तलतिर म अहिलेसम्म गएको छैन त्यहाँ तलतिर होइन। आज चाहिँ पुरै तल गएर हेर्नु पर्ला कस्तो रहेछ भनेर। ठाउँ एकदम रमाइलो छ घुम्नको लागि, सरर लाएर रमाइलो ठाउँ छ। ऊ त्यता अगाडिबाट तल झर्ने हो, त्यहाँ तलतिर झरेर यहाँ चाहिँ अलि माथि मजाले घाम लागिरह। यहाँ यो स्कुटी पनि छ, पैसा हालेर सरर कुदाउन पाइन्छ यो स्कुटी। यहाँ ब्रिजबेनमा, सिडनीतिर चाहिँ छैन भनेर सुनेको थिएँ मैले, ब्रिजबेनमा चाहिँ सटन्नै छ। यो एरिया राम्रो छ। यतातिर सबै घरहरू बन्दैछ बन्न चाहिँ। अस्ति बेलुका आएको थियौँ हामी, रमाइलो भएको थियो। बेलुका रातिको भिडियो चाहिँ बनाइएन। यहाँ बार्बिक्यू पार्टी दह्रो भइरहेको थियो यहाँ बेलुका। यहाँ चाहिँ बार्बिक्यू गर्नु मिल्छ होइन। घाम टल्किरहेछ, चस्मा ल्याइएन। यहाँबाट तलतिर जाने, उफ त्यहाँ रमाइलो छ। यहाँ अगाडि भर्याङ छ क्या, यहाँ भर्याङबाट जाने, तर म तलतिर गएको छैन अहिलेसम्म, जानु चाहिँ आज जाने हो, ठिकै छ, केही फरक परेन। भिडियो चाहिँ आज 15 मिनट जतिको बन्छ होइन, पुरै अन्तिमसम्म हेरिदिनु होला। च्यानल पनि सब्सक्राइब गरिदिनु होला, भिडियोहरू लाइक गरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला है। मान्छेहरू टन्नै आइरहेको छ नि। यहाँ ठुलो रुख रहेछ, समीको रुख। यहाँ बसेर चाहिँ उतापट्टि हेर्ने छ। ऊ त्यहाँ अगाडि पुगेर आऊँ अनि तलतिर झरौँला है। यहाँबाट तल झर्ने यताबाट, तर त्यहाँ अगाडिपट्टि पनि राम्रो छ, रमाइलो छ ठाउँ। रुख यहाँ शीतल शीतल छ ठाउँ पनि। यहाँ बस्ने यहाँ क्याफेहरू पनि छ। ल यहाँ फोटोहरू खिच्न चाहिँ खतरा आउँछ ठाउँहरू। ल हेर्नु त, फोटोहरू खिच्नलाई चाहिँ यहाँ ठाउँ टन्नै रमाइलो हुन्छ। तर मान्छे चाहिँ अहिले घाम भएर छैनन्, बेलुकातिर हुन्छ, टन्नै हुन्छ बेलुकातिर चाहिँ। अस्ति बेलुका हामी राति आएको थियौँ, रमाइलो भएको थियो। घाम टल्किन्छ होला सायद त। फोटो खिच्न चाहिँ यहाँ खतरा हुन्छ भने चाहिँ। यताबाट सरर तल जाने। ल उता ब्रिजबेन सिटी पनि देखिन्छ यहाँबाट देखिन्छ, तर उतापट्टि ऊ त्यहाँ पिङ्क पनि देखिन्छ यहाँबाट। अस्ति उता अलि उता है क्या, टुप्पो मात्रै देखिन्छ। मेरो अरू पुरानो भिडियोहरूमा पिङ्क खेलेको भिडियोहरू छ यहाँ ब्रिजबेनको, त्यो अर्को साइडको हो, त्यो पनि गएर हेरिदिनु होला। यहाँबाट यता तल गए पनि हुन्छ, तर म त्यहाँ तलबाट झर्ने, यताबाट झर्ने हो होइन। हो यही फोटो खिच्ने ठाउँमा चाहिँ यहाँ एकदम रमाइलो छ कि, त्यही भएर हो। यस्तो गरेर देखाएर फोटो खिच्न चाहिँ खतरा हुन्छ। अब हामी यताबाट तल जान्छौँ त्यही भर्याङबाट। यहाँ सिउँडी कति ठुलो रहेछ। त्यो क्याफेमा पुरै सिउँडी सिउँडी रहेछ।
यता त यहाँ बस्ने ठाउँ मात्रै रहेछ, केही पनि छैन। तर शीतल छ ठाउँहरू, रुखहरू टक्क होइन, रमाइलो छ। हो त्यो अब नदीको त्यो पार्कमा जाने चाहिँ यहाँबाट हो, यहाँबाट तल झरिदिउँ नि त। उफ, त्यहाँ म अहिलेसम्म गएको थिइनँ यहाँ, आज पहिलोचोटि जाँदैछु म पनि होइन। तलतिर चाहिँ गएको थिइनँ क्या, यता माथितिर चाहिँ हिँडिरहिन्थ्यो, तलतिर आएको थिएन। उफ, यो उता त्यो फेरिबाट त्यो डुङ्गाबाट चढेर हेर्दाखेरि चाहिँ यो पाहाडहरू देखिन्थ्यो, कस्तो ठुलो देखिन्थ्यो, तर पनि आइरहेको थिएन। आज चाहिँ अब मजाले यता हेर्ने, एकछिन घुम्ने। घाम चर्किन थाल्यो, अघि त शीतल थियो। यहाँबाट माथि खिच्दा पनि राम्रो आउँछ है। यो ठुलो उताबाट माथि एकदम हाइटमा रहेछ, ठुलो पहाड यत्रो रहेछ भर्याङ त। अझै यहाँ तलसम्म जानुपर्छ वहाँसम्म। म त्यो स्कुटी लिएर घुम्नु पर्ला जस्तो, तर भिडियो बनाउनु झ्याउ हुन्छ। आज मैले क्यामेरा ल्याएको छैन, मोबाइलले बनाएको हो, त्यही भएर यसले बनाउनु ठिक हुन्छ। ल, तपाईँलाई कस्तो लागिरहेछ ब्रिजबेनको पार्क, यो रिभर पार्क भनौँ न। बेलुकातिर सर र बेलुका कति टन्नै मान्छे थियो अस्ति। यहाँ हेर्नु न, कस्तो नेपालतिरकै जस्तो झल्काउने पाहाडहरू रहेछ यहाँ, पहरा भनौँ न, पाहाडहरू कति ठुलो है। यहाँबाट गएर ए तल झर्ने कहाँबाट हो? यताबाट झर्ने होला। यतातिर ऊ त्यतातिर नदीतिर सर बोटिङ गरेको बेला रमाइलो हुन्छ, फेरि चढेको बेलामा। त्यसको भिडियोहरू त टन्नै छ, खै बनाउनु त्यसको मात्रै भनेर आज चाहिँ यहाँ पार्कतिर यसो हिँड्दै भिडियो पनि गरौँ भनेर हो। एकदम शीतल छ क्या, रुखहरू टन्नै छ बस्नलाई। घाम एकदम गर्मी छ होइन, तर पनि गर्मी भए पनि यो रुखहरूले गर्दा एकदम शीतल हुन्छ क्या। यहाँ चाहिँ टन्नै रुखहरू छ नि त, अन्त अन्त चाहिँ रुखहरू देख्ने बित्तिकै काटिहालिन्छ, जस्तै हाम्रो नेपालतिरै भनौँ न, रुखहरू बाटो बनाउने भने काट्ने यता त्यता गर्ने गरिन्छ। अनि त्यही भएर चाहिँ रुखहरू चाँडै बढ्दैन अनि ठुलो हुँदैन, गर्मी हुन्छ। यहाँ चाहिँ त्यही रुखहरू चाहिँ जताततै भएर हरियाली चाहिँ छ टन्नै। तर रुखहरू के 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 हो हामीले चिन्दै चिन्दैन, यहाँको छुट्टै हुँदो रहेछ। त्यतातिर मान्छेहरू बसिरहेछन्, तर बेलुका जस्तो मान्छे टन्नै चाहिँ नहुने यहाँ दिउँसो। अहिले गर्मी पनि छ, त्यही भएर हो, गर्मी महिनामा खासै धेरै नहुने। यताबाट जाने अनि यसरी आइरह आउने है। भिडियो 27 मिनट हुँदैछ, 15 मिनटसम्मको बनाउने आज, यसको मात्रै बनाउने पुरै। उफ, तर ठुलो रहेछ यो, उहाँ माथिसम्म रहेछ। अघि हामी ऊ त्यहाँ माथिबाट आयो होइन, त्यहाँ माथिबाट यताबाट आइयो अनि यहाँ तल झरेको यत्रो ठुलो रहेछ। त्यो फेरिबाट हिँड्दाखेरिमा चाहिँ त्यो नदीमा त्यो डुङ्गा चढेर हिँड्दाखेरिमा माथि देखिन्थ्यो, त्यति माथि छैन होला जस्तो लाग्थ्यो, तर धेरै ठुलो रहेछ। त्यहाँ सिँढीबाट आउनुपर्ने रहेछ। अनि ल, Sorry. Oh, sorry. यहाँले साइकल चढेर आइरहेछ, अनि त्यसपछि यहाँ साइकल एरिया छ, अलि केयरफुल हो भन्छ, केही फरक परेन, ठिक छ। साइकल चढेर आइरहेछ नि त त्यो। ल, अब अलिकति उतासम्म पुगौँ, अनि त्यसपछि चाहिँ फेरि फर्किन हुन्छ होइन। यताबाट सट्ट लाएर उता अगाडिसम्म पुग्ने हो। ल, कस्तो राम्रो रुख क्या, पुरानो पुरानो झपक्क परेको रुख है।
हरियाली चाहिँ टन्नै छ जे भयो नि। ल यहाँ यो चाहिँ तलतिर बस्ने बार्बिक्यू गर्ने ठाउँ। यो यहाँ चट्ट चिकन घरमा मोल्ने ल्याउने बार्बिक्यू बनाउने पार्टी गर्ने ठाउँ चाहिँ छ क्या टन्नै यहाँ ब्रिस्बेनतिर चाहिँ पार्कतिर जताततै। अब यसमा चाहिँ चट्ट बार्बिक्यू गर्ने हो। ल हामी यहाँ खोला नदीकै छेउमा आइपुग्यो। त्यहाँ आइरहेछ फेरि, त्यसमा चढेको घुमेको चाहिँ रमाइलो हुन्छ। त्यहाँ चढेको भिडियोहरू पनि छ, टन्नै छ, बेलुकाको रातिको छ। तलतिर गएर अरू भिडियोहरू हेरिदिनु होला। उतासम्म जान्छ, एक डेढ घन्टासम्म, धेरै टाढासम्म जान्छ। हो यताबाट हामी अब उता फर्किने, अलिकति उता। यहीँबाट हामी अघि यता माथिबाट आयौँ, अब यो नदीको छेउछेउ फर्किने। अनि ऊ माथि चढ्नुपर्ने छ फेरि त्यत्रो, उताबाट गए नि हुन्छ। हामी चाहिँ गाडी माथि नै पार्क गएछ, त्यही भएर माथि नै पुग्नुपर्ने हुन्छ। ल यहाँ पनि फोटोहरू खिच्ने ठाउँहरू, भिडियोहरू बनाउने ठाउँहरू छ टन्नै होइन। शीतलमा बस्नु पऱ्यो एकछिन, शीतल हुन्छ। यताबाटै फोटो खिच्न पनि यहाँ ठाउँहरू छ टन्नै। घाम टल्किरहेछ पानीको छेउबाट। बेलुका राति रमाइलो हुने भने चाहिँ दिउँसोभन्दा नि, दिउँसो घाम भएर होला। अस्ति राति त मान्छे त टनाटन थियो, राति भइसकेको थियो अस्ति हामी आउँदाखेरिमा 9-10 भइसकेको थियो, मान्छे टन्नै थियो। यता तलतिरबाट त्यहाँ फेरि कुकुर कराएर सँगै बनाइदियो मलाई। ल बस्ने ठाउँहरू पनि यहाँ झन् धेरै छ। यहाँ पनि अघिको जस्तै फोटो खिच्ने ठाउँ रहेछ, तर त्यो यो अर्कै हो, त्यो हामी गएको उताको। यहाँ टेनिस खेल्ने ठाउँ पनि रहेछ, बिहान बिहान आएर खेल्ने मान्छेहरूलाई। यहाँ चाहिँ ऊ चाहिँ छैन जस्तो हो, जिम गर्नलाई चाहिँ छैन जस्तो हो यहाँ चाहिँ। यहाँ पनि हुनुपर्ने हो, पार्कतिर सबै ठाउँमा हुन्थ्यो के अरे। अन्त अस्ट्रेलिया पार्कमा छेपारो पुरै हेरिरह, कत्रो ठुलो हो। परेवाहरू पनि छ, टन्नै छ परेवाहरू, चारो खाइरह। तर यिनीहरूलाई हालिदिनु चाहिँ मिल्दैन, हामीले गाली गर्छ देख्यो भने चाहिँ नदे भन्छ। ल हामी यहीँसम्म आइपुग्यो, उता माथिबाट यस्तो गएर फेरि घुमेर यहाँसम्म आइपुग्यो होइन। गर्मी भयो। अब आजको भिडियो पनि अब 15 मिनट जतिको भयो। अब लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद है। च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोहरू अरू पनि हेरिदिनु होला। हस्, thank you. पछि भेटौँला अब है अर्को भिडियोमा। हस्, बाई।